गाइस, आज पनि हाम्रो इनबक्स बुन्ने क्रम जारी छ। यो चाहिँ थ्री फेस एमसिबी फिटिङ हो। यो जति पनि तार छन् यहाँ चाहिँ सब अलग अलग छ। पावर सकेटलाई अलग, अनि लाइटलाई अलग, अनि इन्भर्टरलाई अलग, इन्भर्टर अलग भयो, अनि एसीको लागि अलग छ। टोटल एउटा रुममा 8वटा तार छन्, दुईटा एसीका, दुईटा पावर सकेटको, दुईटा लाइटको लागि, अनि एउटा चाहिँ इन्भर्टर भयो, अनि एउटा चाहिँ अर्थिङ भइहाल्यो। अनि अब जति पनि छ यो चाहिँ म अब ड्रेसिङ गर्दैछु यसलाई। अब यो ड्रेसिङ गरेपछि कस्तो हुन्छ हेर्दै जानु। ल गाइज, यो चाहिँ अब ड्रेसिङ गरिसकेपछिको भिडियो हो। अब यो चाहिँ यो एसीको न्युट्रल भयो ब्लूभरि, अनि यो चाहिँ इन्भर्टर छ 1.5को र 1.5 एमएम अनि 2.5को छ। यो चाहिँ कोही कोही ठाउँमा लोड हुने भएर 2.5को हालिएको छ। अनि यो पनि जति पनि छ यहाँ 1.5 एमएम रातो अनि कालो अनि यो कालो 2.5को छ। यो एउटा पावर सकेट एसीको अनि स्विच लाइटको लागि फेज हो यो जति पनि छ यो। अनि यो चाहिँ न्युट्रल भइहाल्यो पावर सकेटको र लाइटको लागि। अनि यो अर्थिङ यता लुप गरिसकेको छु। अनि यसमा अर्थिङमा कालो पनि छ। फेरि यो चाहिँ माथिको लागि अर्थिङ हो, माथिल्लो फ्लोरको लागि। अनि यो चाहिँ अर्को गएको चाहिँ माथिको लागि मेन लाइन हो, यहीँबाट गएको छ। 6 एमएमको तार हालेको छौँ माथिको लागि भने त यहाँको लागि चाहिँ 10 एमएमको तार हालेको छौँ। यो चाहिँ थ्री फेसको है, चारवटा छन्। अनि दुईवटा चाहिँ अर्थिङ र इन्भर्टर हो, यो चाहिँ ढाईको हालेको छौँ। ल अब चाहिँ यति नै हो, ड्रेसिङ हुँदैछ, अब कस्तो हुन्छ हेर्दै गर्नु होला। ल गाइस, यो चाहिँ हाम्रो एमसिबी हो है। यो चाहिँ हाम्रो टिपिएन हो 32 एम्पियरको है। अनि यो चाहिँ डिपी भयो 32को। अनि यो यिनी चाहिँ 16को चाहिँ जति पनि छ यो पावर सकेटको लागि। अनि यो 10 एम्पियरको छ, यो 10को चाहिँ लाइटको लागि हो। हाम्रो तिनवटा एसी छन्, तिनवटा एसीको लागि एउटा डिपी यहाँ छ, एउटा डिपी यो भयो, अनि एउटा डिपी यो भयो। अनि जति पनि 16को छन् यहाँ, अनि त्यो चाहिँ पावर सकेटको लागि। जति पनि हाम्रो यो 10 एम्पियरको छन् त्यो चाहिँ हाम्रो लाइनको लागि है, लाइटको लागि। ल यही नै हो। अब इन्भर्टर के अरे न्युट्रल चाहिँ यो हाम्रो यहाँ भइरह बारमा, तर अर्थिङको लागि पनि बार छ, तर अलि जोड्न मिल्दैन, त्यस कारण चाहिँ यसलाई चाहिँ म लुप गरिदिन्छु। ल यही नै हो। अब यो चाहिँ म फिटिङ गर्छु अनि त्यसपछि देखाउँछु नि त हजुरहरूलाई। ल गाइस, हाम्रो चाहिँ अब एमसिबी थ्री फेसको एमसिबी फिटिङ चाहिँ सकि नै सक्यो। अब हाम्रो चाहिँ यो सबै थ्री फेसको हो। यो टिपिएन भइहाल्यो, यो ब्लू फेज हो, यो वाइ, यो रेड फेज। सबैमा टिपी एकवटा छन्, तिनवटा एसी छन्, तिनवटालाई तिनवटा उमा अल्टर गरेर हो। अनि अरू चाहिँ अब फिनिसिङ कस्तो छ भन्दैन होला हैन। अब राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। नराम्रो लाग्यो अब कस्तो भयो बिग्रेको छ भने अब सुधार्ने मौका दिनु भनिदिनु होला कमेन्टमा। ल धन्यवाद।